सर्वप्रथम म एकदमै खुसी छु। सायद यो चाहिँ फर्स्ट टाइम नेपालमा इस्टाब्लिस भएको छ र यो जुनसुकै स्पोर्ट्सको लागि पनि धेरै एकदमै महत्त्वपूर्ण छ। अब जस्तै हाम्रो क्रिकेट प्लेयरको लागि चाहिँ किन महत्त्वपूर्ण छ भनेपछि हामीले चाहिँ उहाँहरूको स्क्रिनिङ, जस्तै उहाँलाई चाहिँ गेम खेल्नुभन्दा अगाडि, जस्तै यो चाहिँ प्रि सिजनल टाइममा अथवा अफ सिजन टाइममा उहाँको बडीमा के कुराहरूको कमी छ र कुन कुन मसल्सहरूमा चाहिँ हामीले त मोर फोकस गर्नुपर्नेछ, त्यसलाई ध्यान दिँदै र हामीले चाहिँ कसरी उहाँको जसमा कमजोरी छ त्यसमा चाहिँ हामीले चाहिँ कसरी रिह्याब पार्टहरू राख्न सक्छौँ, इम्प्लिमेन्टेसन गरेर चाहिँ अगाडि फर्दर हाई पर्फर्मेन्स दिन सक्छौँ गेममा भन्ने चाहिँ हामीलाई लाग्छ।
As a physio.
यो चाहिँ जस्तै हामीलाई एक्सर्साइज गर्नु मात्र इम्पोर्टेन्ट हुँदैन, मेन भनेको हामीले डायग्नोसिस चाहिँ प्लेयरको लागि अथवा जुनसुकै फिल्डमा पनि हामीले डायग्नोसिस चाहिँ एकदमै इम्पोर्टेन्ट रहने गर्छ। यसमा चाहिँ हामीले what is the main cause of the injury, यो हाई पर्फर्मेन्स सेन्टरमा आएर हामीले चाहिँ त्यो थाहा पाउन सक्यौँ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ ओके, हामीले यस्तो यस्तो कुराहरूमा चाहिँ प्रब्लम रहेछ होइन, अब यसमा चाहिँ हामीले कसरी प्रोटोकल बनाउन सकिन्छ होइन, कसरी हामीले रिकभर पार्टलाई चाहिँ अझै ध्यान दिएर मोर टार्गेट अथवा मोर फोकस गरेर चाहिँ लिन पहिलो कुरो त म एकदमै खुसी छु, किनकि हामी अस्ति भर्खरै बेङ्गलोर एनसिएमा गएर आएको थियौँ र त्यहाँ पनि मैले फिजियोसँग कुरा गरेको थिएँ र त्यहाँको यो स्क्रिनिङ गर्ने जुन मेसिनहरू छ त्यो पनि हेर्ने मौका पाएको थिएँ र त्यहाँबाट पनि के कस्तो नलेज मैले लिन सक्छु होइन, जो कि मैले अलमोस्ट सिमिलर मेसिनहरू इक्विपमेन्टहरू छ होइन, जसले चाहिँ ह्युमन बडी ट्र्याकिङ गर्न सक्छ होइन, जसले गर्दाखेरि चाहिँ कुन मोसनमा हामीले कुनै पनि एक्सर्साइज गर्दाखेरि बडीको कुन एङ्गल्स कस्तो भइरहेको छ, एक्सर्साइज गर्दा एलाइनमेन्टहरू मिलेको छ कि छैन होइन, अथवा पोस्चर एनालाइसिसहरू, पोस्चर एनालाइसिसमा त मेन फ्याक्टर भनेको पोस्चर एनालाइसिस हुन्छ। जस्तै पोस्चरै नमिलेको छैन भनेपछि हाम्रो नर्मली कस्तो हुन्छ भनेपछि एउटा मसल्सको काम एउटा फङ्सन गर्ने हुन्छ, पोस्चर नमिल्यो भने अरू मसललाई चाहिँ धेरै प्रेस परिदिने होइन, कम्पेन्सेट मुभमेन्ट गरिदिने अरू मसलले, त्यो हुँदाखेरि चाहिँ इन्जरी कज चाहिँ भइरहेको हुन्छ। So we can work on this part. यो गर्ने तरिका कस्तो छ भनेपछि यो अफ सिजनको लागि एकदम इम्पोर्टेन्ट छ। खास चाहिँ हामीसँग 3 महिना अगाडि गर्ने अनि तिनीहरूको मोनिटर सबै मोनिटर गरिसकेपछि, सबै स्क्यानिङ गरिसकेपछि त्यो डाटा हामीले रेकर्डमा राख्ने, अनि त्यसपछि चाहिँ हामीले 3 महिनापछि हुन्छ कि होइन, 3 महिनाको ड्युरेसन पछि चाहिँ फेरि आएर फेरि चेक गर्ने, okay what is the difference, त्यसमा प्रोग्रेस भइरहेको छ कि छैन होइन, अनि प्लेयरहरूले इम्प्लिमेन्टेसन गरिराख्नु भएको छ कि छैन, त्यो सम्बन्धी कुनै पनि एक्सर्साइज दिएको छ होइन, रिह्याब पार्ट होला अथवा इन्जरी प्रिभेन्सन पार्ट होला अथवा रिकभरी पार्टलाई त्यसमा चाहिँ उहाँहरूले काम गरिरहेको हुनुहुन्छ कि छैन भन्ने हामीलाई फेरि त्यो डाटाले अथवा फेरि मोनिटर गरेर अथवा स्क्यानिङ गरेर हामीले फेरि थाहा पाउन सक्छौँ। यसमा चाहिँ फिजियो एन्ड ट्रेनरको पार्ट एकदमै इम्पोर्टेन्ट हुन्छ।
Trainer.
जस्तै यसमा चाहिँ कस्तो हुन्छ भनेपछि अलमोस्ट फिजियोको पार्ट भने इन्जरी प्रिभेन्सनमा काम गर्ने as a team with the ट्रेनरसँग मिलेर अब चाहिँ हामीले चाहिँ इन्जरी प्रिभेन्सनको एक्सर्साइज त बनायौँ, हामी यो यो पोइन्टमा चाहिँ काम गर्नुपर्ने रहेछ, यो यो पोइन्टमा त विक रहेछ भनेर अझै फर्दर डिस्कस गरेर ट्रेनर्स सरसँग अनि अझै हाई पर्फर्मेन्स एक्सर्साइजहरू अब के हुन्छ भने चाहिँ फिल्डमा गइसकेपछि एज अ नर्मल एथलिट भन्दा इलाइट एथलिट भन्नाले अब त्यसमा अब 50 ओभरमा डिफ्रेन्स हामीले चाहिँ बढी युज हुने गर्छ। त्यसमा चाहिँ हामीले किन के के काममा चाहिँ काम गर्न सकिन्छ अथवा रिकभरी पार्टमा हुन्छ अथवा डाइट पार्टमा हुनसक्छ होइन। त्यो भएर ओभरअल क्यालकुलेसन गर्दाखेरि चाहिँ मेन भनेको चाहिँ what are the drawback होइन, what are the हामीले चाहिँ केमा काम गर्नुमा गरेर हामीले त्यसपछि हामीले चाहिँ ट्रेनर सरसँग कुरा गरेर हुन्छ अथवा त्यसपछि डाइटिसियनसँग कुरा गरेर हुन्छ, as a team work भएर चाहिँ काम गऱ्यो भने चाहिँ फर्दर राम्रो हुन्छ।